म हुँ भन्ने ठाउँमा तपाईँको म श्रीवैष्णव हुँ भन्ने ठाउँ कहाँ हो? गायत्री र अष्टाक्षरीमा त भने मैले त्यहाँ होइन, यहाँ हो, मनमा हो नि त। सिंहासन भनेको यो मन मन्दिर सिंहासनमा। मलाई यति दुःख लाग्यो हिजो 2000 पुस्तक 1000 छपाउनु भएर घटेको बेला ठिक गरेको मन पराए धेरैले र सिजापतिले गएर लङ्गडा बुढा थिए बिचरा वैकुण्ठ गएको छन्। सिजापतिले रामशोभाले 2000 छपाउ भनिन् र पछि आखिरी आफ्ना गुरुको फोटो हटाइन्, गुरुको फोटो पछाडि पऱ्यो भनेर र पनि छपाउनु छ। 2000 पुस्तक भजनमाला छपाएको थियो। आज मैले सोद्धा हिजो सोधेँ कसैले भनेनन्, यहाँ भन्यो कसैले? हामीले पुस्तकै पाएको छैन भन्नेमा बरु कोही पुगे। मैले सातु बाँधरलाई बाँड्दा चाहिँ बाँडेको, चनालाई चना बाँड्छन् नि वृन्दावन लगेर हुर्र फालिदिन्छन्। ऊ त्यहाँ त्यो माथिका कुटीमा बसेका बेला कति पुस्तक फाले पटक पटक। तर मैले व्यर्थमा खेर हालेको ठाउँ चाहिँ चोट परेको छ भने बिर्सिन्न कहिल्यै पनि। मैले मात्र होइन, जसले पनि चोट परेको कुरो बिर्सिन्न, सजिलै बताइदिएको कुरो बिर्सिन्छ। र विद्यार्थीलाई आफूले दिएको विषय तयार गर्नु भनेको गरेन भने परीक्षा लिँदा दिन त्यसलाई शासन गर्नुपर्ने भन्दा बढ्ता गर्नुपर्छ। कि भागेर जान्छ कि भोलि त्यो सप्रन्छ। एकजना विद्यार्थी भुटानबाट आएका विद्यार्थी, खर्च थिएन केही थिएन, दुईजना तैँले भात पकाएको चामल पखालेको चौलानी र भातको निस्किएको माड मलाई नफालिकन खान दिनु, मसित खर्च छैन, म पढ्न आउँछु तँसित, तँलाई मैले आजसम्म देखेको पनि छैन भनेर आसाम गम्भीरीबाट, गम्भीरी भन्छ नि आसाममा, थाहा छ तपाईँहरूलाई, उहाँबाट एउटा विद्यार्थीले पल्टनमा गएर भागेर आएको विद्यार्थी होटेल लगेको, त्यो विद्यार्थीले चिठी लेखेको। त्यसरी आयो दुईजना, तिनीहरूले त्यो एउटा त्यो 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 चिठी लेख्ने चाहिँ होइन, अर्को चाहिँ आयो र पढ्न बसेको रितौदीमा हो। विद्यार्थीलाई लाने भुलाउने पाठ लाउने बेला म त्यस्तो भएको त होइन, तर मन परेन त्यो काम। र एउटा बाटो पोहोर घर छाएर राखेको बाटो त्यहाँ रहेछ, त्यसले हान्दा तिन टुक्रा भयो, तिनलाई ढाडमा हाने मैले। त्यस दिन रिसाएर गएर पर रुख आफू आफै गएर बसेँ। भोलिपल्टबाट दिनदिनै पाठ बुझायो तिनले। अहिले अमेरिका गएर शरीर छुट्यो तिनको। त्यसरी इख लाग्छ र घोक्छ कसैले, कसैले रिसाएर हिँड्छ। रिसाएर हिँड्ने धेरै छन् नि त, जम्मै छन् धेरै मसित, भन्नुहुन्न फेरि। अब भगवान् कहाँ बस्नुहुन्छ त? सुन्नुहोस्, म आज पाठ केही छैन, छ ही लिएर आएको छु, तर काम रहेनछ। सिंहासन बनाए अस्ति, हिजो त्यो सिंहासनमा भगवान् विराजमान हुनुभयो, तपाईँहरूले त्यति पाठ बुझाउनु भयो। अहिले सिंहासन कहाँ बनाए? गोपिनीले सिंहासन कहाँ बनाए भन्नुहुन्छ कसैले? जसले भने हुन्छ यहाँ अहिले भएकाले। सिंहासन 23 दिनको पासुरमा मारीमलै पासुर हो। त्यो पासुरमा सिंहासनमा हामीले आज बनाउँछौँ भने सिंहासन बनाए। त्यो बनाएका सिंहासनमा हिजो भगवान् पनि आउनुभयो। भगवान् आएर बोल्न आँटेको कुरो दर्शन गर्दै भुले सबैले र आरती गरे। आरती गरेको भने सातो बोलाएको। हाम्रा प्यारालाई कसैले के गर्छन् कि बोक्सी छन् कि छैनन् यहाँ आउँदो बोक्सा बोक्सी नजर लाग्यो भनेदेखि बिरामी हुन्छन् बालक भनेर पहिल्यै सातो बोला, नानीलाई सातो आइजाऊ सातो आइजाऊ भनेर आरती गरेको भनेको सातो बोलाएको। प्याराले प्यारी प्यारालाई प्यारा प्यारी जसलाई भए
हजुर,
सातो बोलाएको। कहाँ बोलाएको त? कहाँ सिंहासनमा, सिंहासन कहाँ बनायो अरे?
हृदयमा, मनमा।
यो मन मन्दिर सिंहासनमा कहिले घोकाएको यो? आज एउटा नौलो पुरानो फोटो भेटियो यहाँ, लात्ताले कुल्चिएर भुइँ त कहाँ फालिएको। अहिले सुदर्शनले भेटेर ल्याएर रामकृष्णलाई दिए। हामीले गुरुका भगवान्का वैष्णवहरूका कसैका पनि फोटो ब्यानर बनाउँछौँ, दुनियाँभरि भक्ति देखाउँछौँ, अनि त्यहाँबाट लगेर काममा लिएका लिए, नलिएका फालिदियो, लात्ताले कुल्चिँदै हिँड्ने। त्यस्तो गर्नभन्दा गर्दै नगर्नु धेरै राम्रो। प्रासङ्गिक कुरो त्यो चाहिँ। र कथा सुन्न बस्नेले मन लगाएर सुन्नुपर्छ। झोला खाली भनेको मन खाली पारेर। मनमा चाहिँ दुईटा भूतलाई राखेका हुन्छौँ हामीले।
हजुर,
दुईटा भूतको नाम के अरे?
एउटाको चाहिँ हजुर हजुर हजुर, एउटा चाहिँ
हिजै बताएँ मैले, दुईटा भूतको नाम जसलाई आउँछ त्यसले भनिहाल्नु त।
एउटा ठुलो हुनु महौ ठुलो सम्झनुहुन्न कति सम्झ्यौ भने नहुनेछ व्यक्ति।
एउटा ठुलो हो भन्नुहुन्न कति नहुने व्यक्ति
त्यो त कथा पुस्तकको भूत हो, आँखाले देखिने भूत कहाँ छ?
आहो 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 how how how
how how how how how
कहाँ छ त्यो हाउ? कहाँ छ हाउ?
यही छ भित्रै आफैमा छ।
आफैभित्र छ।
धिक्कारै होस् भन्छु नि मैले त। हाम्रा नानीलाई डराउन दिन खाउनलाई भगवान्देखि डराउँदैन हाउ, तर आचार्यदेखि डराउँछ। आचार्य बस्तिर कुना बस्नुभएको थियो, हाउ आएर भित्र भगवान्लाई रङ्गमन्नारलाई डराउन दिन जान लागेको थियो। रङ्गदेशी स्वामी मासतिर बस्नुभएको थियो। ए कहाँ आएको त भन्दा यसो गरेर हेरेर फर्किएर तपाईँ नपत्याए गएर हेर्नुहोस्, माथिल्ला ढोका यसो गरेर फर्क्यो, तलतिर गयो, तलतिर पनि मास्तिरबाट आवाज जाँदा आउँदै अनि भित्र पस्न सकेन, तलतिरबाट पनि मास्तिरबाट पनि बसिराखेको छ। आचार्य रङ्गदेशी स्वामीदेखि डराएर त्यो हाउ, जुन हाउ चाहिँ तपाईँका मना बसेर भगवान्को सिंहासन भनेको के हो?
हजुर हजुर
के सिंहासन केले बनाउने अरे? ढुङ्गा माटा इँटा अथवा कलम केले बनाउने सिंहासन? सिंहासन के को सिंहासन बनाएको पिनीले? हिजो के को सिंहासन बनाए? मनमा त भन्नुभयो होइन, अहिले मनमा के को सिंहासन बनाए?
हजुर हजुर, भावनाको सिंहासन, भक्तिको सिंहासन भने प्रेमको सिंहासन।
प्रेमको सिंहासन। प्रेमको खाली बनाउनु पर्छ पहिले।
हजुर,
महु र मेरा छन्,
मेरा
दुईटालाई हटाउनु पर्छ, अनि त्यो खाली ठाउँलाई साफ गर्नुपर्छ, अनि त्यहाँ सिंहासन, प्रेमको सिंहासन बनाइदिनुपर्छ। भगवान्लाई बोलाइरहनै पर्दैन। भगवान् त ईश्वराय निवेदितुम भनेर चाहिँ भगवान्ले दिएको कर्ण कलेवर म कहाँ आउनको लागि कसैले खाली राख्छन् भने म आइहाल्छु भनेर यसो चियो गरेर बस्नुभएको छ भगवान्। काहीँ बोल्ने भएर, काहीँ अर्चावतार भएर, काहीँ केही भएर। कसैले चाहिँ खाली ठाउँ चाहिँ खाली ठाउँमा प्रेमको सिंहासन बनाएको थाहा पाउनु हो भने दगुरेर आफै आएर लानुहुन्छ। कसलाई लानु हो थाहा छैन? जब तक हुन्नन् सठजित भेट, परपदका सुख तलखेट भनी हरि आए सठजित पाए, सठजितलाई प्रकृति छुटाए। कहाँनेरि? 10 7 9 हरिले रमाई लिन्छन् शरणमा यस जीवलाई। 10वां शतक, 7वां दशक, 9वां गाथामा त्यहाँबाट अगाडि के त? हरि नै शरणागत पारनुहुने, जिति इन्द्रिय चेतन पाप धुने, सब भक्ति दिने पछि काखलिने, सजिलैसित प्राणदेह छुटाइदिने, अनि अरची परम पद मार्ग दिने, मणिमण्डपमाथि पुजारी हुने, तब सूरी समागम पारिदिने, हुनुहुन्छ रमासित काखलिने। मोक्ष भने त्यो को हो? यो मेलैसित मैले स्टेसन बताइदिएको छु, आकार बताएको छु, फलानु शतक, फलानु दशक, फलानु पासुर घोकाएर नेपालीमा सजिलो, अरू अप्ठ्यारो भयो भनेर यहाँ अङ्ग्रेजीले खाइसक्यो संस्कृतलाई भएर नेपाली भाषाले गुहार मागेर दिएर टेवा लगाएर एक पुलले एक खम्बे पुलाएर राखेको त खम्बे न सम्म कता न कता पो भयो त। खाली मात्रै बनाएर प्रेमको सिंहासन बनाऊ तिमीले, आफै आउनुहुन्छ भगवान्। खोज्दै हिँड्नुहुन्छ नि भगवान्। तपाईँले भगवान् खोज्दै हिँडेको कहीँ भेट्नुभएको छ? जसले भेट्यो नि। भगवान्ले त्यस्तो प्रेमको सिंहासन बनाएकालाई खोज्दै हिँडेको ठाउँ कहाँ छ? षड्कोप स्वामीलाई त अहिले भनिहाल्यो, त्योदेखि बाहेक कहाँ छ?
हजुर हजुर
प्रस्थानत्रयीका अन्तिम फलाध्यायमा सुदुर्लभ
हजुर सुदुर्लभ हजुर
ज्ञानी त्वात्मैव मे मतम सुदुर्लभ।
सुदुर्लभ।
त्यो जीवले मलाई भेट्न जति परिश्रम गर्नुपर्छ, त्यो जीवलाई मैले भेट्न त्यति मात्रै गरेर हुँदैन। मत्स्य अवतारदेखि लिएर आजसम्म मैले अवतार लिएर खोजाए खोजाइछु, भेट्दिनँ, फर्किँदैनन् मतिर, नफर्केका जान मिल्दैन, गाली गर्छन् वेदहरूले मलाई। हो नि, सुप्रभात गरे हिजै। गर्भोदकस्यो परिशेष तल्पे सेते मुरारी हरिरादिकल्पे। यो मेरो विषय खेर गयो भनेर पोखेको यो अब भोलि यही कुरो सोद्धा हो कण्ठ हुन्छ कि कण्ठ भएको सोध्न पाइन्छ कि भनेर। कृष्ण भनेको यस्तो छ, आँखाले देख्दैन, केही गर्दैन, त्यही पनि अझै बलात् बिनाको के चाहिँ व्यर्थ हुन्छ अरे?
नौगेडी।
नौगेडी।
नौगेडी तिलहरी कण्ठ बलात् बिनाका व्यर्थै हुन्छन्। कलियुगमा
बिचमा राख्ने
लोकभाषा बिनाको संस्कृत
सुनको बिचमा राख्ने।
को जानुभयो त?
ए कृष्ण दत्तजी हुनुहुन्छ, कृष्ण दत्तजी।
ल के भने मैले?
बलात् बिनाको गेडी।
बलात् बिनाको गहना बलात्सित गाँथ्नु पर्ने गहना बलात् बिना गाँथियो भने त्यो एक त अडिँदैन राम्ररी, अडियो भने राम्रो हुँदैन, त्यो शोभा दिन्न। यद्यपि त्यो गहना चाहिँ जे जुन धातुको हो त्यो चाहिँ बहुमूल्य छ।
हजुर
बलात् भनेको एउटा मखलबगल जस्ताको टुकुरो हो कपडाको,
हजुर।
2 पैसा पाइने। तर त्यो 2 पैसा पाइने बलात् नभएसम्म त्यो लाखौँ रुपियाँ पर्ने गहना सुनले इज्जत पाउँदैन। त्यस्तै आजका युगमा लोकभाषा छैन भने विषय बोध हुँदैन। कसले खाइदियो? र सन्डे इति प्रोक्तम फाल्गुने चैव फरवरी, यसैले खाइदियो। अनि लोकभाषाले चाहिँ टेवा लगायो र विषय बोध हुन्छ। यो पण्डितजीहरू धेरैलाई, पण्डितजी त संस्कृतमा अब बोल्नुपर्छ, संस्कृतमा भन्नुपर्छ, यस्ता नेपालीमा फतौरा लेखेर भन्छन्। तिमीलाई संस्कृत भन्दा त फेरि अर्थै लाग्दैन नि त। टे भनिदिन्छु मैले एउटा अक्षर संस्कृत, थोरै अक्षर धेरै अर्थ चाहिन्छ पढ्नेहरूलाई। एकमात्र लाघवे नापी पुत्रोत्सव मन्यन्ते वैयाकरणा भनेको सबैलाई हो।
हजुर
वेदान्ती चाहिँ अन्यायका वेदान्त हुँदैन। तर यहाँ एउटा अक्षर मात्रै पढेर गुरुमुख भयो नहुने हो भने टे छ एउटा सूत्र।
हजुर।
अब त्यसलाई डिटी परे भन्दै भन्दै कतिवटा छन्। त्यसो भएको हुनाले आँखा कसले लगिदियो कसले। एउटा श्लोक तपाईँहरूलाई मैले यहाँ दिन खोजेको। कता गयो कता यो तपाईँहरू नआत्तिनुहोस् है। एक एहे यो कापी अर्कै कापी ल्याएछ हो कि क्या? कहाँबाट ल्याउनु हो यो कापी?
खै रामकृष्णजीले ल्याउनु भएको
रामकृष्णजी
रामकृष्णजी,
बाहिर बाहिर हुनुहुन्छ।
रामकृष्णजी, यता सवारी यस्तो हजुर।
यता आउनु त। यो कापी कहाँबाट दिनुभयो मलाई? मैले सन्ध्या गर्ने।